Hello guys, welcome back to my new video. आजको नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो पनि सुरु भइसकेको छ र आज यहाँहरूलाई म यो नयाँ भिडियोमा स्वागत गर्न गइरहेको छु। के कस्तो छ यो मेरो युट्युब फ्यामिलीमा जोडिनु भएको सम्पूर्ण साथीभाइ सन्चै हुनुहुन्छ होला आशा गरौँ। एकदमै यहाँ चाहिँ जाडो बढेको छ होइन, चिसो चिसो छ, एकदम ठन्डा ठन्डा कुल कुल छ। कृपया तपाईँहरू पनि तातो तातो सुपहरू खाएर चाहिँ एकदमै तातिएर बस्नुहोला। यहाँ चाहिँ हामी जाडोले कक्रिसकेको छौँ। हेर्नुभयो, ज्याकेट लगाइरहेको छौँ, ज्याकेटभित्र स्वेटर पनि लगाएर, स्वेटरभित्र पनि अरू भेस्टहरू लगाएर, तिन पत्र लुगा लगाएर बस्दा पनि जाडो भइरहेको छ गाइज। त्यस कारणले गर्दाखेरि स्टे वार्म। ल, welcome to my new vlog. आज सबै मेरो ब्लगमा चाहिँ फेरि पनि तपाईँहरूलाई स्वागत छ र आजको ब्लग चाहिँ म सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नुहोला। आज चाहिँ खासमा कहीँ मेरो जाने प्लान पनि छैन होइन, घरमै बस्ने हो। आज मौसम पनि एकदम ठन्डा ठन्डा छ, पुरा चिसो छ। आज घरमै बस्दा पनि मेरो भाइ अघि नै एक्सिडेन्ट भएर लडिसक्यो। एक चरणको करणको हात खोइ देखा त भाइ, अम्ला नि हो, अम्ला सट्टै काटिहाल्यो। अनि अब के गर्ने, चटपटे एक थाल खाँदैछ, अब त्यति भए पनि चित्त बुझ्छ। खुर्सानी पिरो नुनचरको दाजु र भाइ कुन थरको भन्ने टाइपको गीतहरू गाउनुपर्ने जस्तो भइसक्यो यिनीहरू खोर्सानी खाएको देख्दाखेरि। त्यस्तो छ गाइज। ल अब एकदमै आज चाहिँ एकदमै मौसम पनि चिसो चिसो छ। मेरो अर्को एउटा साने ऊ त्यहाँ बसेर हेर्नुहोस् कसरी खाइरहेछ। यो के साह्रो बिजोग, यता आएर खानु पर्ने छोरा तैँले, के बिजोग हो तेरो भन्दा, तँलाई भनेको हो मैले, यता आएर खानु पर्ने, के बिजोग त्यो गाइज?
होइन, कुखुरालाई छोडेको नि।
खोइ कता गयो? यसलाई स्यालले आक्रमण गरेर अस्तिको दिन है पिट भाइ, त्यसले अब त्यसले चाहिँ हल्का ल एकछिन ल, एकछिन एकछिन म हेर्छु यहीँ बसेर यसलाई म जसले यसलाई हान्छ त्यसको चाहिँ व्यवस्था हुन्छ है गाइसलाई। हेर्दै हेर्नुहोस्, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईँहरू अहिले। यसलाई ठुङ्नेलाई म कस्तो हान्छु भन्ने कुरा यसले भेट्न सक्छ। निकै यो यसको खुट्टा चिला जस्तो छ होइन। मैले अहिले छेउमा जाँदैछु म, तर म छेउमा जाँदाखेरि यसले भेउ पाइसकेको छ, त्यहाँ ठुङ्न सक्छ त्यसले होइन। ठुङ्यो भने म यसलाई एकैचोटि आलुबारी पुर्याइदिन सक्छु। यसले अर्काको छोराछोरीलाई यसले ठुङ्दैछ होइन। खुवाइ एक भाँडा थियो, जम्मै खाइरहेको छ।
होइन, यति छ।
कति मिठो भएको यस्तो, अलिक हाइजेनिक चिजहरू खानुपर्छ है। त्यही त यार, यो कुखुरा पनि अस्तिको छ,
त्यो चाहिँ अब घट्नु।
अब घट्छ नि। यस्तै छ गाइस। अब के गर्ने, हाम्रो त कुचो पनि थुचिसक्यो र भाउ चाहिँ कुचोको छैन, तर कुचोको भाउ यसैको छ। अब रोज सोज पनि दिन पुग्छ होला, त्यही हो, घाँस काट्नुपर्ने। तर पानी आउला जस्तो छ, मजाले एक दिन घाम लाग्यो, दुई दिन घाम लाग्यो भने चाहिँ कुचो ठ्याक्कै सुत्थ्यो अनि बाँधेर राख्नुहुन्थ्यो। अब त्यो पनि होला जस्तो छैन होइन, के गर्ने गर्ने खै। तर त्यो भालेलाई चाहिँ, सानो भालेलाई चाहिँ पुरा ठुङ्दो रहेछ केटा है, हानेको टोकेको ठुङ्गे ठुङ्गे गर्दछ त्यो हो घाइतेलाई,
कुनलाई?
झन् यसो त्यो बिरामीमा यसो गरिदिँदा झन्
ए।
त्यो
यसले शिर पो थापेछ भन्दो रहेछ कि त्यहीँ गएर च्याप्प।
ठ्वाक्कै हानिदिइहाल्छ। म एकछिन अब माथिल्लो गाउँ जानु आँटेको छु, माथिल्लो गाउँ गएर चाहिँ आउँछु। दाउरा चिर्दैछु, यहाँ आइज न, आइज न छोरी, आइज न हौ। पानीमा के भिजिरहेको छ त्यो यार,
अहिले ऊ भित्र खेल्दै थियो कि सन्जयसँग ठोकिएर अनि।
ऊ यहाँ ऊ। ल गाइस, फाइनली चाहिँ म रोशन भाइकोमा आएको छु होइन। रोशन भाइले चिया बनाउने। माइली, ओ माइली,
जाडा चाहिँ के छ र मुखो।
माइली, यो माइली हो नि त, अब बुहारी ल्याएको छैन होइन। सो अब हामीलाई चाहिँ यहाँ रोशन भाइले चिया बनाउनु लाग्नु भएको छ। मिठो चिया बनाउने हो भाइ,
कडक।
कडक खालको। रोशन भाइ यो अनि उयो यो दही चाहिँ एउटा बत्तरा चाहिँ म लानु पर्ला है। कान्छो दाजु पनि आइपुग्नु भयो।
हजुर, नमस्कार भाइ।
दाजु नमस्कार। इस्कुसहरू ल्याइयो जम्मा जम्मै, कति बेरको यो लगानी?
यस्तो पो ल्याइयो त, जम्मा जम्मै जम्मै यस्तो। यो लगानी त अहिले बतासेबाट भर्खर आएको।
यो चाहिँ रोशन भाइको भैँसी हो। रोशन भाइ अघि नै चट्टसँगले भैँसीलाई, हाम्रो जस्तै सबै रोशन भाइ पनि खत्रै हो नि भैँसीको होइन। हाम्रो प्रकाश बस्नेत हाम्रो सब्सक्राइबर पनि हो उहाँ होइन।
आइसक्नु भएको छ रोशन भाइ, कस्तो
यी मेरो त
अब भरे आइहाल्छ होइन यो।
छ त भैँसी कस्तो छ त हालखबर?
यहाँ हेर्नु न हालखबर। मैले त्यसै तपाईँलाई
बुद्ध सर अब
हजुर
भुस ल्याइदिएको होइन क्या,
भरे त आइहाल्छ नि।
यो भरे आइहाल्छ।
अनि
भुस नल्याइदिएको कारण चाहिँ मेरोभन्दा ठुलो माउ छ।
मलाई साँच्ची यो अस्ति पनि छ होइन, मलाई यो गाडी चलाएको थियो भाइ, गाडी पनि चलाउनु खतरा हो प्रो, मैले अस्ति पनि भनेको थिएँ होइन। मलाई रोशन प्लिज मेरो भाइ बिन्ती, झापाबाट मेरो भैँसीले भुस खानु पाएन ल्याइदियो भनेको थिएँ। एक महिना गाडी चलायो, ल्याइदिएन रहेछ। अब मलाई पनि थाहा भएन होइन किन रहेछ भनेको त उसको जस्तो यो भैँसी मोटाउँछ भनेर नल्याइदिएको रहेछ। हाम्रो चाहिँ त्यही होइन त कुरो यस्तो रहेछ।
हो,
ल भरे भान्जा हाम्रो आयो है।
अगाडि त मैले बेच्नु पऱ्यो नि त, आइसक्यो।
प्रकाशजी हुनुहुन्छ होइन,
भरे आइसक्यो।
हरि पौडेलले 17,000मा दिएको अरे, आज बिहान आएन, किन आएनस् भन्नु, अहिले दिउँसो आइस तँलाई अब 20,000 भन्यो अरे गाईको दाम
दाम पनि गरिदियो अरे, उहाँ भोलि बिहान आउनुहुन्छ अरे भनिदिनु।
बासीको
बाँचेको। ल भोलि दिन्छु भनेर ऊ पनि तयारी भएर आएछ, अब जाँदै नजाने अरे ऊ फेरि। हरि सहित भइसक्यो।
रानी पाल्नु नि मामाको
अब एक वर्ष पाल्नु पर्यो उसले।
अँ तर एक हल राँगा पाल्दा चाहिँ फाइदा है। उनीहरूले भर्खरै घटनाअनुसार चाहिँ हाम्रो यहाँ रोशनहरूको एउटा कुखुरा चाहिँ उडेर कुकुरले होइन बिच्काइदिएछ क्या, उडेर तल गएछ। कहाँ अब भेटाइन्छ त?
भरे बास लाएर।
यो चाहिँ के भन्न जोन सेना अरे, यो चाहिँ सिकिराखेको भएर। ए अँ हरियार दुईजना खेलिरहेछ। कहाँ हिँडेको तिमीहरू गाडी चढेर?
धारपानी।
धारा पानी जाने?
ए तपाईँले फेसबुक गर्नुभएको
बस्न बस त्यहाँ, बस्न बस्न, त्यहीँ पनि बस्न, छिटो गाडीमा ल चढ चढ गाडी चढ ल, धुइँ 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 धुइँ। खोइ झोला बोकेको, खोइ झोला झर्छ है, आफ्नो पनि झोला बोकाइ ल।
आर्याको त छैन, आर्याको नाम रजिन हो,
आर्याको झोला छ ल। ए आर्याको नाम रजिन, ल ल ल ल मेनुका रजिन ल।
मेरो नाम मेनुका।
कहाँ हिँडेको तिमीहरू? ल मेनुका र मेनुका रजिन।
धारपानी।
नानी के भयो छोरी तेरो त्यहाँ मुखमा?
अस्ति उयोमा राखाटमा
ए ठोकिएको त्यहीँ हो, यहाँ देखिएको छ तँ पनि छ।
देखेको छ है। तपाईँले फेसबुक गर्नुभएको?
भिडियो गरेको हौ। खै यस्तो गर नानी, यस्तो गर त, यस्तो दुखेको छ?
छैन छैन, म धारा पनि छिटो गएको
आर्यलाई दुखेको छैन? लु लु धारा पनि पुग्न आँट्यो होला तिम्रो धारा पनि। ल ल गाइज, हाम्रो आर्या र हाम्रो नानी, तेरो नाम के हो नानी?
घरमा त छ हामी। मेनुका शर्मिला हो।
होइन हौ, साँच्चैको नाम पो त। ए कस्तो। र आर्या र शर्मिला चाहिँ अहिले अब धारा पानी जाँदैछ। उनीहरूको यो खतरा ठुलो भटभटे हो होइन, ठुलो।
ए त्यो फोन नगर्नु, फोन
यहीँ केही हुँदैन, केही हुन्न, बस्न ल।
ए फोन छ नि,
अब ए यहाँ फोन पनि रहेछ, यो चार्जमा हालेको फोन। ल गाइस, उनीहरूको यो फोन रहेछ चार्जमा हालेको अरे, चार्जर पनि रहेछ।
चार्जर भेटेको हौ।
कहाँ रहेछ हौ चार्जर?
उयो जाउँ छिटो, धारा पनि जाउँ, रजिन छिटो रजिन
ल अब ल छिटो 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 धारा पानी ल ल ल ल ल टिटिट गरेर खै त कटुसे पुगिसक्यो तिमीहरू। ल कटुसे पुग्यो, ल कटुसे कटुसे।
धारा पनि अनि
अब होइन लुम्बाक पहिला कागुनी पुग्नु भयो, के अरे उता चुम्बाङ पुग्नु भयो नि। ल चुम्बाङ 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 पुग्यो, ल चुम्बाङ ल ल ल ल लुम्बाक पुग्यो, ल लु धारा पनि आइपुग्यो, लु झर लु झर, ल आइपुग्यो है धारा पानी।
ल छिटो त। ए
आऊ है केटाकेटी यता आऊ है, लु ल धारा पानी आइपुग्यो, ल धारा पानी चाहिँ कता हो खै?
ए यहाँ हो धारा पनि।
ए ए लु धारा पानी आएको रहेछ, धारा पानी आएको रहेछ।
अन्डा ल्याइदिएको छु, अन्डा भाँडा पनि ल्याइदिएको छु, भाँडा अन्डा पनि ल्याइदिएको छु, अन्डा
खै धारा पानी अन्डा ल्याएको छ, आमामामा अन्डा पनि पाहुना खानु आएको। ए अन्डा लु, अन्डा उ त्यो
अन्डा पनि ल्याइदिएको छु।
यसको अन्डा, आर्य र शर्मिलाको अन्डा त्यस्तो यस्तो ल्याएको अरे। झोलामा कोसेली बोकेर आएको रहेछ। धारा पनि पुग्यो अरे हाम्रो दुईवटा नानीहरू।
अनि भोलि बेलुका पनि जाने
भोलि बेलुका, अब भोलि बेलुका कन्नड जाने, बर्दु जाने। अहिले त तिम्रो धारा पनि आएको छ नि त नि होइन?
बद्दु।
अब
भोलि हामी फिकल
ए भोलि फिकल जाने।
अनि कटुसे
अँ अनि हाम्रो आर्या चाहिँ भोलि कहाँ जाने?
रजिनौ।
ए रजिन खतरा यार तिमीहरू।
आर्यको नाम रजिन।
ल गाइस, अहिले चाहिँ यो मेरो नातिनी हो आर्या, यो शर्मिला यो पनि नातिनी हो होइन। दुईजना नातिनीहरूसँगै म चाहिँ खेलिरहेको छु काने डाँडामा।
ल गएको छिरा
पिपलको बोट छ हाम्रो चियाबारी।
एउटा झरेको छ रुख।
खोइ कसले झारेको नानी हो? तर अचम्मै आम्मा केटाकेटीहरू कस्तो मजाले खेल्छ है। चियाको मुना पलाउनु थालेछ है साथीहरू है। हाम्रो चाहिँ फर्स्ट प्लस त बेलैमा निस्केला जस्तो छ यसपालि त यार। हैट के हो यस्तो, के हो यस्तो दामी निस्केछ।
चिया चाहिँ बेलामा टिप्यो होला जस्तो। यसलाई चाहिँ कोसेली ठिक पार, भोलि बेलुका कोसेली ठिक पार्दैछ।
भोलि बेलुका
भोलि बेलुका के अरे
अनि यो फोन पनि लग्ने चार्जर,
फोन चार्ज।
अनि बुक पनि छ उहाँ,
ए अँ बुक, आम्मा कसको कसको छोली यो बुक चाहिँ?
बुक पनि छ नि। हाम्रै नानीको।
आलियाको हो?
नानीको।
ए नानी हो।
यहाँ एउटा कटहर
नानी अनि विशाल खै? हँ
उयो काट्नु हुँदैछ। हामी चाहिँ धारा पनि गएको ल, हामी चाहिँ धारा पनि जान आँटेको।
दाउरा काट्नु कहाँ गयो बाबा?
दाउरा काट्नु।
कता? यता माथि कराउँदै थियो नि मिसिन अघि, कता थियो?
मिचिन
यता माथि हो।
ओइ राजिन, छिटो राजिन छिटो गाडी कुदा।
ल रजिन त्यति ढुइँ ढुइँ गर खै, स्टार्ट ढुइँ ढुइँ भुइँ गर।
ए एकछिन एकछिन एकछिन, यो दोकानमा बस्नुपर्छ।
के किनेको कटुसेमा? ल कटुसे बजार आइपुग्यो तिमीहरू। ल
यो बुक किन्नु
केटाकेटीहरूको जिन्दगी कति रमाइलो छ है, आनन्द छ। दुईजना कति मजाले खेलिरहेछ, कहाँ जाने भन्दै यस्तो गरेर पुरा कल्पना जस्तो कल्पना गरेर त्यस्तै हुन्छ कि उनीहरूले कल्पना गरे अनुसार मजाले खेलिरहेछ केटाकेटीहरू। कस्तो रमाइलो छ क्या यिनीहरूको जिन्दगी, खुसी लाग्छ हौ साथीहरू।
रोजु मारी
ए जाउँ भन्दैछ यसलाई हेर्नु, यिनीहरू अहिले चाहिँ हिँड्नु आँटेको भनेर देखाएर आएको कि खासमा। कति रमाइलो छ है केटाकेटीको जिन्दगी। अहो यसो सोच्दा नि कहाँ पुग्यो अब तिमीहरू? ल धारापानी पुगिसकिहाल्यो फेरि, अघि पनि धारापानी पुग्यो, अहिले पनि धारापानी मात्रै हुन्छ। ले हावा। लु बाई बाई, बाई बाई छोरी, भोलि भेट्नु।
बाई, भोलि भेट्नुपर्छ ल।
ल ल भोलि भेट्नुपर्छ ल।
भोलि पनि हामी कटुसे जान्छु
अनि
अनि मन्दिर।
भोलि पनि कटिस जाने अनि मन्दिर जाने। ल ल आर्या बाई बाई। खै यस्तो गर, खै I love you भने खै त गर, I love you to. खै लु छिटो।
कसले चाहिँ फोन गरौ?
कसले चाहिँ फोन गर
हेलो, के गर्नुभएको?
भन्न भन्न, बोल न बोल, कसको फोन?
ल ल ल, बहिनी बहिनी, बिजी छु म, मिटिङ यहाँ छु।
ल बिजी छु, बिजी छु म अहिले, भन्न। म यहाँ मिटिङमा छु भन्दैन।
रजिन, यता यता यता
तेरो फोन आयो अरे, लु आइज फोन बोल।
हेलो, तेरो गर्लफ्रेन्ड आयो, दिदी आयो।
हेलो अलिकति आइज न।
दिदी दिदी
ल बाई बाई, बाई छोरी, भोलि भेटौँ ल।
दिदी बाई। भोलि हाम्रो फोन आएको गर्छ,
ल खै खै साने गर्दा
भोलि त आउनु हुँदैन।
ल ल बाई, तिमीहरू भोलि नआउनु, पर्सि मात्रै आउनु ल। अब उ यहाँ विशाल पनि आउँदैछ नि त बाइकमा। विशाल आउँदैछ, छिटो विशालसँग बाइकमा चढ्नु जा। यिनीहरू चाहिँ बाइकमा चढ्नुलाई विशालको छोरी र शर्मीले, विशालको बहिनी पुरा जान लाग्दैछ। म घर जान्छु भनेको यिनीहरूले बाइक चढ्नु कुदेको है यिनीहरू चाहिँ। ए केही हुन्न पुरै अब चढ्छ यिनीहरू। साइलेन्सरले पोल्छ, साइलेन्सरले त्यहाँ हेर।
बिचमा यता अगाडि
आर्या चढिसक्यो, आर्या पनि चढो, शर्मीले पनि।
यहाँ आर्यमा चाहिँ जाडो के छ, जाडो के
आम्मामामामामा विशाल।
हेलो गाइस, हेलो गाइस, भोलि हाम्रो फोन आएको आएकै गर्छ।
छ भिडियो
भिडियो आखेको लाग्छ, आखेको स्वागत छ।
आखेको भ्लगमा स्वागत छ भने खोइ त फेरि भन्न, भ्लगमा स्वागत छ।
Welcome भन्न, welcome छ।
Welcome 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 आखे भ्लग।
Welcome to आखे भ्लग भन्दैन, भ्लग। ल विशाल आउनु हो विशाल। ल गाइस देख्नुभयो नि है नानीहरू कति जिन्दगी, नानीहरू कति आनन्द छ है, मजाले खेलेको छ, कस्तो मजाले उनीहरूले जे सोचे त्यही खेलिरहेको हुन्छ क्या। त्यही भएर कस्तो रमाइलो पाराको क्या नानीहरू देख्दा पनि त्यो बालपनको याद आउने क्या। हामी पनि त्यस्तै थियौँ हुन त सानोमा, तर हामी जस्तो यस्तो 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 एडभान्स चाहिँ थियौँ हामी, तर हामी पनि रमाइलो गर्थ्यौँ क्या। ल गाइज अहिले चाहिँ आज खै के भयो के भयो क्या, टाइम हेर्नु न ठ्याक्कै तपाईँको 2:52 गयो, लगभग 3 बज्न आँट्यो होइन। तपाईँको म लगभग ठ्याक्कै मलाई 11:57 निन्द्राले छोडेको। अनि निन्द्राले छोडेदेखि म यति यत्तिकै छु, निन्द्रै लागेर एकदम छटपटी भयो होइन, छटपटी मात्रै भयो। यता यो पाटा एकदम यो घाँटीको यो पाटा घोचेर त्यो अस्तिको दिन त्यो के भन्छ अलिकति काम गर्दाखेरि त्यो सड्के जस्तो भएको थियो यो पातो, अनि यो पातो यतापट्टि फर्केर यो राइट ह्यान्ड साइडपट्टि फर्केर सुत्नै भएन। अनि सुत्न नभएपछि एक पाटा मात्रै फर्केर सुत्यो, के भयो के भयो यो घोचेर होइन। तपाईँको ठ्याक्कै म 11:57 उठेको यस्तो घोचिरहेको थियो होइन। त्यस पछाडि सुत्नै सकिनँ गाइस, एकदमै गाह्रो भयो। अनि अहिले चाहिँ अघि लगभग 2, 1:30 1:45तिर चाहिँ औषधि खाएँ, पेनकिलरहरू खाएको छु। अहिले पनि अझै रिलिफ चाहिँ भएको छैन, अलिअलि हल्का कम चाहिँ भयो। र अहिले चाहिँ म यत्तिकै मोबाइल खेल्दै बसिरहेको छु। लगभग 3 बज्न आँट्यो, 2:53 होइन, कति हो है, 2:53, 2:54 भइसक्यो अहिले, बिहानको 2:54 भइसक्यो। यस्तरी गाह्रो भइरहेछ बाफ्रे, यस्तै हुन्छ क्या गाइस यो गाउँमा चाहिँ बस्दाखेरि एक्लै यो सुनसान घरमा होइन, यत्रो ठुलो घरमा एक्लै हुन्छु। अनि एक्लै भएपछि यस्तै हुन्छ कोही कोही बेला चाहिँ तपाईँको ठ्याक्कै त्यो, अनि एकदम यो दुखिरहेको भएर पनि होला क्या यो पाटा। अब निन्द्रा पनि लाग्नु खोजिरहेको छ, तर यो दुखेको कारणले गर्दाखेरि सुत्न पनि सकिरहेको छैन क्या। यो खाना चाहिँ भाइहरू चाहिँ तल छ, उनीहरूको रुम फाल्टै छ, उनीहरूको रुममा चाहिँ उनीहरू सुतिसक्यो अघि नै, उनीहरू त मस्त सुतिरहेको छ, तर म चाहिँ एकदम छैन। यस्तो गर्दा पनि हात एकदम दुखिरहेछ क्या, त्यही भएर पनि त्यही दुखाइको कारणले होला यता घोचिरहेछ, यस्तै साह्रो सोला हानिरहेछ, गाह्रो भइरहेछ गाइस। यो रातिको देखिहाल्नु भने 2:55 भइसक्यो होइन, 2:55 भइसक्यो, एकदम गाह्रो भइरहेछ है साथीहरू। एक्लो हुनुको पीडा के हो भन्ने कुरा चाहिँ यो हो क्या। अब एक्लैले सबै कुराहरू गर्नुपर्दा हेर्नुपर्दा कोही कोही बेला यस्तै हुन्छ क्या। कोही कोही बेला अब म कोही कोही बेला एक्कासी बिरामी भइन्छ नि त, अनि त्यति बेला चाहिँ पानी सारेर दिने मान्छे पनि हुँदैन क्या, दुःख लाग्छ अनि त्यति बेला चाहिँ। अनि आफ्नो आफ्नो भाग्य पनि होला होइन, आफ्नो आफ्नो भाग्य कर्म पनि होला, अब त्यस्तै हो के गर्ने होइन। ठिक छ गाइज, अब जे हुन्छ राम्रोको लागि हुन्छ जस्तो लाग्छ, अनि त्यही सोचेर बसिरहेको छु क्या म। अब हेर्नु त तपाईँको 11:57देखि अहिले तपाईँको अब 2:55 गइसक्यो, अहिलेसम्म निदाएकै छैन, निन्द्रै लागेको छैन क्या। भनेपछि इमेजिन गर्नु न कस्तो हुन्छ यो जिन्दगी।